नमस्कार, म डाक्टर भूपेन्द्र कुमार बस्नेत, म पेट तथा कलेजो रोग विशेषज्ञ। यहाँहरूलाई आज म पेट रोग सम्बन्धी, खास गरी ग्यास्ट्रिक सम्बन्धी केही जानकारी गराउन चाहन्छु। यो ग्यास्ट्रिक भनेको अब पहिलो कुरा के बुझ्न जरुरी छ भने पेट रोग सम्बन्धी। पेट रोग भनेको हाम्रो पाचन प्रणाली अन्तर्गत पर्छ। पाचन प्रणाली मुखबाट सुरु हुन्छ, निल्ने नली हुन्छ, अनि त्यहाँ आमाशय स्टोमाक भन्छौँ हामीलाई, सानो आन्द्रा ठुलो आन्द्रा भएर सिद्धिन्छ। त्यसको साथसाथै यो पाचन प्रणालीमा कलेजो, फियो, अरू विभिन्न एसेसरी ग्ल्यान्डहरू पनि हुन्छ, प्याङ्क्रियाज। यो एसेसरी ग्ल्यान्ड र यो जुन हामीले खाना निल्नेदेखि तलसम्मको ट्युब छ, यसलाई हामी पाचन प्रणाली अन्तर्गत लिन्छौँ। त्यसमा खास गरी स्टोमाक, जसलाई हामी आमाशय भन्छौँ, त्यो आमाशयका विभिन्न रोगहरूमध्ये एक किसिमको एउटा रोग चाहिँ ग्यास्ट्रिक हो। ग्यास्ट्रिक भन्नाले यो हाम्रो आमाशयमा एक किसिमको एसिड हुन्छ, हाइड्रोक्लोरिक एसिड बन्छ, जुन हाइड्रोक्लोरिक एसिडले खानालाई पचाउन सहयोग गर्छ र त्यो हाम्रो अनिवार्य आवश्यकता हो, हाम्रो शरीरलाई चाहिन्छ। तर त्यही कुरा केही धेरै भयो भने त्यसले आफ्नै शरीरका सेलहरूलाई, त्यो आमाशयलाई असर गर्छ। त्यसको असरलाई चाहिँ हामी एक किसिमको असर, धेरै किसिमको असरमध्ये एउटा असर हो जुनलाई हामी ग्यास्ट्रिक भन्छौँ। माथिल्लो पेट दुख्ने, वाक वाक लाग्ने, खाना रुचि कम हुने, अमिलो पानी आउने किसिमका लक्षणहरू लिएर यो चाहिँ प्रस्तुत हुन्छ। खास गरी यो ग्यास्ट्रिकको के छ भने हेर्नुहोस्, एउटा यसमा एउटा पहिलो कुरा त यो नर्मल जुन त्यहाँ एसिड बन्छ, त्यसले खाना पचाउँछ, जान्छ, त्यो नर्मल ब्यालेन्स मेकानिजममा तलमाथि पर्यो भने चाहिँ ग्यास्ट्रिक हुन्छ। त्यो चाहिँ अब एक किसिमको किरा हुन्छ पेटमा, हेलिकोब्याक्टर पाइलोरी भन्ने, जुन किरा पत्ता लगाएको साइन्टिस्ट, अस्ट्रेलियन साइन्टिस्टले 2005 मा नोबल प्राइज पाउनु भएको छ। त्यो एउटा किरा मुख्य कारण हो ग्यास्ट्रिक हुनको लागि। ग्यास्ट्रिक हुन्छ, अल्सर हुन्छ, क्यान्सर हुन्छ, त्यो एउटा किरा चाहिँ मुख्य एजेन्ट हो। त्योभन्दा बाहेक अरू कतिपय खानपान, हाम्रो लाइफस्टाइल, जीवनशैलीले गर्दा पनि ग्यास्ट्रिक हुन्छ। जस्तै समयमा नखाने, चिल्लो पिरो होइन, रक्सी चुरोट बढी खाने, यस्तो किसिमको मान्छेलाई एक किसिमले ग्यास्ट्रिक हुन्छ भने अर्को चाहिँ लाइफस्टाइल, समयमा नखाने, समयमा नसुत्ने, रुटिनमा नचल्ने, कहिले खाने कहिले नखाने, यी विभिन्न किसिमका कारणले पनि ग्यास्ट्रिक चाहिँ हुन्छ। अब यो ग्यास्ट्रिकको लक्षण चाहिँ साधारण पेट दुख्नेदेखि लिएर ठुलो लक्षणसम्म पनि हुन्छ, जुन मुखबाट अथवा दिशाबाट रगत आउने हुन्छ। युजल्ली पेट दुख्छ, पेट दुख्ने अथवा पेट पोल्ने, त्यो युजल्ली नाइटोभन्दा माथिल्लो भागमा, पेटको माथिल्लो भागमा नाइटोभन्दा माथि यो दुख्ने पोल्ने हुन्छ, वाकवाकी लाग्ने हुन्छ, खाना रुचि कम हुने, मुखमा अमिलो पानी आउने, ढ्याउ ढ्याउ डकार आउने किसिमका समस्या हुन्छन्। तर यो धेरै भयो भने दुखाइ पनि असाध्य धेरै हुनसक्छ। कहिलेकाहीँ बान्तामा रगत आउने, दिशामा रगत जाने, कालो दिशा जाने किसिमका चाहिँ समस्या हुन्छ भने कहिलेकाहीँ त्यो ग्यास्ट्रिकबाट अल्सर भएर पेटमा दुलो पर्छ, आन्द्रामा दुलो पऱ्यो भने एकैचोटि मान्छे बेहोसै हुने गरी पेट फुलेर आउने, धेरै दुख्ने चाहिँ एकैचोटि अब इमर्जेन्सी हुने, अपरेसन गर्नुपर्ने जस्ता समस्याहरू पनि आउँछन्। अब ग्यास्ट्रिकबाट बच्नको लागि हेर्नुहोस्, पहिलो कुरा त आफ्नो खानपान हो। चुरोट खानु भएन, रक्सी खानु भएन, खानेकुरा नियमित र समयमा खानु पर्यो। अनि आफ्नो लाइफस्टाइललाई पनि मेन्टेन गर्नु पर्यो। आफ्नो खाने समय, सुत्ने समय, आराम गर्ने समय, आफ्नो काम गर्ने समयलाई व्यवस्थित किसिमले चलाउनु पर्यो। यो गर्यो भने धेरै मात्रामा चाहिँ यसै पनि कम हुन्छ। अब यो खानेकुरा सधैँ एकै किसिमकै खाने हो, हामीलाई हाम्रो बडीको निडको लागि खाने हो। हामीले के खान्छौँ? शरीरको लागि खाँदैनौँ। हामीले के खाइरहेका छौँ? जिब्रोको लागि खाइरहेका छौँ। जिब्रोमा स्वाद पाउने गरी खाइरहेका छौँ। तर हाम्रो शरीरको आवश्यकता भनेको जिब्रोको स्वाद होइन। जिब्रोको स्वाद र शरीरको आवश्यकता फरक छ। जस्तै हामीलाई कार्बोहाइड्रेट चाहिन्छ, प्रोटिन चाहिन्छ, फ्याट चाहिन्छ होइन, त्यसपछि भिटामिन चाहिन्छ, मिनरल्स चाहिन्छ, पानी चाहिन्छ। यो कम्बिनेसन, ब्यालेन्स डाइटको कम्बिनेसन हुन्छ, यो खानुपर्ने हुन्छ। अब यसको उपचार चाहिँ हेर्नुहोस्, कुन किसिमको ग्यास्ट्रिक हो, कति स्टेजमा भनौँ, कति भर्खरै सुरु भएको छ, लामो समय भएको छ, अल्सरै भइसकेको छ, त्यो अनुसार उपचार फरक हुन्छ। साधारण भएको एक दुईचोटि भएको ग्यास्ट्रिकलाई खानपानमै ध्यान दिएर पनि ठिक गर्न सकिन्छ। जस्तै मैले भने नि, नियमित रूपले खाने, सागसब्जी फलफुल सबै राखेर खाने होइन, पानी खाने, यो कुराले साधारण कुरो नियमित खाने, समयमा खाने, बिहानको खाना बिहानको दिउँसोको नास्ता, बेलुकाको खाना समयमा खाने, समयमा सुत्ने, समयमा उठ्ने, समयमा व्यायाम गर्ने, यसले पनि कम हुन्छ धेरै कुरा। यसले भएन भने केही औषधिहरू छन्, औषधि खान सकिन्छ, जस्तै अब प्यान्टोप्राजोल, ओमेप्राजोल, ऱ्यानिटिडिन भन्ने औषधिहरू छन्। तर धेरै भयो भने पहिलो कुरा चाहिँ ग्यास्ट्रिक हो कि होइन भनेर कन्फर्म हुनु पऱ्यो अनि औषधि खानु पऱ्यो। त्यो कन्फर्म हुनको लागि हामीलाई कहिलेकाहीँ रगत पिसाब जाँच्नु पऱ्यो, दिशा जाँच्नु पऱ्यो, पेटको भिडियो एक्सरे गर्नु पऱ्यो। खास गरी हामीलाई ग्यास्ट्रिक हो होइन, अल्सर छ छैन, क्यान्सर छ छैन भन्ने थाहा पाउनुलाई चाहिँ पेटमा इन्डोस्कोपी गरेर मुखबाट एउटा मसिनो किसिमको क्यामेरा भएको दूरबीन हुन्छ, त्यो जुन छिराएर पेटमा हेरिन्छ, त्यो इन्डोस्कोपिक प्रोसिडरबाट चाहिँ यो हो होइन भन्ने कन्फर्म गर्न सकिन्छ र त्यो अनुसार कति कस्तो औषधि खाने भन्ने पनि त्यसले नै निर्धारण गर्छ। अब यो हेर्नुहोस्, हामी कस्तो भने हाम्रो शरीरको निड सधैँ एकै किसिमको हो, हामीले सधैँ नै ब्यालेन्स डाइट खानपर्छ। तर हामीले के भने चाडपर्व आयो भने अलिकति बढी भनौँ न माछा मासु चिल्लो धेरै खाने, अनि त्यसमा पनि एक सधैँ दुईचोटि खाइन्छ भने चाडपर्वको बेलामा 3-4 चोटि 5 चोटि खाने, त्यसपछि चुरोट खाने, रक्सी खाने होइन, पोलेको तारेको भुटेको खाने गर्छौँ। यो कुरालाई कम गर्नुपर्छ। खास गरी पोलेको मासु त खानै हुँदैन, धेरै तारेको धेरै डढेको त खानै हुँदैन। जसले त्यो खायो भने शरीरलाई हानि मात्रै गर्ने होइन, क्यान्सरसम्म पनि हुनसक्छ पछि गएर। त्यस किसिमको खानालाई कम खाने, रक्सी चुरोट नखाने र खानेकुरालाई नियमित किसिमले खाने, यो नै चाडपर्व अथवा अरू सबै टाइममा खाने पद्धति हो। हामीले खास गरी सागसब्जी, फलफुल, पानीको मात्रालाई विशेष ध्यान दिनुपर्छ। यो गर्न चाहिँ म सुझाव दिन्छु।